Subscribe and press the bell icon to never miss any update.
म हिन्दूको छोरा अनि तिमी मुस्लिमकी छोरी। हाम्रो प्रेम सम्बन्धको बारेमा थाहा पाएर बुवाले हिजो धेरै नै गाली गर्नुभयो। परिवारले त स्वीकारेन, यो समाजले के स्वीकार्ला र जोया?
झन् अम्मी अबुले थाहा पाउनुभयो भने त तिमीलाई र मलाई नै मार्नुहुन्छ।
कस्तो होला मायाको चोला, हो कस्तो होला मायाको चोला, तिमीलाई लुकाइराख्ने ठाउँ कहाँ होला, बाँधिराखन ए मलाई तिम्रै साथमा, यो जीवन सुम्पिए तिम्रै हातमा, यो जीवन सुम्पिए तिम्रै हातमा।
नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com र क्यानाडा नेपाल हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पूजा श्रेष्ठ र आज चाहिँ क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि। यति बेला बजारमा नयाँ गीत आएको छ बाँधी राखन। सो यही गीतका कलाकारहरू हुनुहुन्छ दुईजना, एकदमै होनहार, राम्रो केमिस्ट्री दिनुभएको छ, अभिनय दिनुभएको छ। सो यति बेला चाहिँ मसँग हुनुहुन्छ नयाँ नयाँ न्युज नेपालका प्रोप्राइटर, कार्यक्रम प्रस्तोता, त्यति मात्र होइन उहाँ एकदमै आफैमा पनि राम्रो कलाकार हुनुहुन्छ शिशिर भण्डारी, र त्यसै गरी यता हुनुहुन्छ मोडल रोशनी कार्की। ओके, यहाँहरू दुवैजनालाई एकदम धेरै स्वागत छ।
हस्, thank you र नमस्कार छ सम्पूर्ण क्यानाडा नेपाल हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई चाहिँ अब विशेष त बाँधेर खाना कुराकानी गर्न आएको छौँ।
Thank you.
गीत हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला, नयाँ नयाँ न्युज नेपालबाट आएको छ, सुरुमै भनिहालौँ।
हजुर, ओके, स्वागत सँगसँगै धेरै धेरै बधाई पनि दिन चाहन्छौँ
thank you. बधाई चाहिँ के को लागि रे?
गीतको लागि। गीत एकदमै राम्रो बनेको छ। सो मैले आफै पनि हेर्दाखेरि एउटा होइन हुन्छ नि सामाजिक कुराहरूलाई चाहिँ उत्थान गर्नुभएको छ। सो मलाई पनि मन परेको। तपाईँहरूले यति बेला फिडब्याक चाहिँ के कस्तो पाइरहनु भएको छ?
मेरो हकमा भन्ने हो भने चाहिँ त्यही सोसियल म्यासेज राम्रो दिएको छ भन्ने कुरा त छँदैछ।
हजुर।
यसको लागि चाहिँ म हाम्रो डिरेक्टर जसले कन्सेप्ट पनि सृजना गर्नुभयो, सृजन बरालज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँको त्यो कन्सेप्ट र चाहिँ गीत, त्यो गीतको मिठासले नै चाहिँ यो भिडियो गर्न मलाई चाहिँ प्रेरित गर्यो।
हजुर।
अनि अरू भनेको एक्टिङमा पनि राम्रो प्रशंसा छ। अनि विशेष त मैले अहिलेसम्म नपाएको एउटा कमेन्ट चाहिँ जोडी मिल्या छ भन्ने छ कि केमिस्ट्री राम्रो छ भन्ने, त्यो मलाई कहिले पनि हुँदैन थियो।
ए हजुर।
मेरो चाहिँ कोही पनि जोडी मिल्दैन थियो खासमा। यसपालि चाहिँ रोशनीजीसँग चाहिँ केमिस्ट्री मिल्या छ भनेर मलाई धेरैले चाहिँ पर्सनल पनि कमेन्ट दिनुभयो।
पर्दामा रुचाउनु भएको छ। ओके, यता रोशनीलाई चाहिँ के कस्तो फिडब्याक आइरहेछ पर्सनल?
मलाई पनि यस्तै यस्तै नै हो, जोडी एकदम राम्रो छ।
हो, यस्तो यस्तो नि भन्नाले कस्तो कस्तो?
उहाँले भने जस्तै जोडी हुन त मेरो त पहिलादेखि नै कमेन्ट चाहिँ आइरहेको हो होइन, जसरी
जोसँग जोडी मिल्या छ भनेर आउँछ सब सब।
बाउलुजीसँग नै मिलाएको थियो योभन्दा अगाडि।
मिलाएको थियो होइन। अनि त्यही एक्टिङको कुराहरू पनि ठिकै छ, राम्रै गर्नुभएको छ भन्ने जस्तो भएको थियो। अनि भिडियो स्पेसली भिडियोलाई चाहिँ एकदम मजाले लगिएको छ, राम्रो भएको छ भन्ने कुराहरू राम्रै राम्रै आएको छ।
त्यो कमेन्टहरू मध्ये पनि होइन सबैभन्दा उत्कृष्ट कमेन्ट कुनै नोटिस गर्नुभएको छ दाइ रोशनीले पनि?
मलाई यो सही तिनवटा छोरा भएछ भन्ने कमेन्ट छ भन्नाले मेरो रियल लाइफमा दुईवटा छोरा हुनुहुन्छ, ओहो अर्को छोरा नि पाउनुभयो भन्ने खालको कमेन्ट छ।
योभन्दा अगाडि दुईवटा।
हजुरलाई फर्स्ट छोरा भयो भन्ने कमेन्ट छ कि?
मलाई मेरो फर्स्ट त्यस्तो पनि छैन
ओके, रियल लाइफ र रियल लाइफको गरेर चाहिँ तिनवटा छोरा भएको छ तपाईँको। ओके, एकजनाको नाम त नेपाल हामी सबैले थाहा पायौँ होइन। अनि अर्का दुईवटा छोराको नाम चाहिँ के के राख्नुभयो?
असीम अनुरोध हो उहाँहरूको नाम चाहिँ।
ए
अनि विशेष आज मेरो छोराको पनि बर्थडे छ, 10 वर्ष पुगेको छ मेरो जेठो छोरा चाहिँ।
ए आज स्पेसल डे। ओहो।
त्यो हुँदाखेरि आफूलाई पनि बुढो बुढो फिल गरिरहेको छु।
ओके, 10 वर्ष।
उहाँले त मलाई अहिले शताब्दी अगाडिको मान्छे हुनुहुँदो रहेछ भनिदिइसक्नुभयो।
ए हो रोशनी? हो
होइन, अब त्यस्तो लाग्दैन त काम गरिराख्दाखेरि, खासै थाहा त थियो मलाई उहाँको छोरा हुनुहुन्छ भनेर।
कि अनम्यारिडै हुनुहुन्छ भन्ने सोच्नु भएको थियो?
त्यस्तो पनि होइन, मेरो त्यस्तो केही
मैले त्यो भ्रम राख्दिनँ भनिदिइहाल्छु।
ए अगाडि क्लियर गर्नुहुन्छ तपाईँ।
त्यस्तो केही एक्सपेक्टेसन पनि थिएन बाई the वे होइन। अनि 10 वर्ष मेरो आज छोराको बर्थडे भन्नुभयो, अनि 10 वर्ष ओहो धेरै अगाडि नै बिहे गर्यो अरे, बच्चा यत्रो ठुलो भइसक्यो भन्ने जस्तो लागेर चाहिँ मैले त्यसो भने त्यस्तो नेगेटिभली चाहिँ नलिनु होला।
ल न मैले
ओके, यहाँ अब विवाहको कुरा बच्चाको कुरा ल्याएर यहाँनिर अलि ठुलै डिस्कस पर्ला जस्तो भइसक्यो।
ठिक छ।
ओके, अब तपाईँहरूको पहिलो सँगै काम गरेको चाहिँ कति पटकमा पर्छ? पहिलो काम गराइ हो कि?
फर्स्ट पहिलो
फर्स्ट हो एकदम भेटेकै पहिलोपटक उहाँलाई मैले।
ए हजुर।
जस्तो उहाँको गीतहरू हेर्छु, मैले हेरेको थिएँ, जस्तो हेर यो मुटुमा चिरा परेको छ, त्यसपछि म हाँसे हाँस्छु त, त्यो गीतहरू हेरेको थिएँ। अनि उहाँको एक्टिङ मलाई एक्टिङ स्किल एकदम मनपर्ने, उहाँ चाहिँ थिएटरको हो भन्ने पनि थाहा थियो मलाई। मलाई चाहिँ एकदमै राम्रो एक्टर हुनुहुन्छ भन्ने थाहा थियो। अब यो काम गर्न पनि संयोग मिल्यो।
थिएटरको भन्ने बित्तिकै गुणस्तरमा चाहिँ नो कम्प्रोमाइज भने जस्तै होइन?
अनि भन्नाले धेरै कुराहरू मैले पनि सिक्न पाउँछु भन्ने थियो। अनि एकदम राम्रो भएको कम्फर्ट पनि मैले फिल गरेँ धेरै नै।
हजुर।
यो म्युजिक यसै पनि मैले त्यो रोमान्टिक गीतहरू मैले गरेको छैन यस अगाडि होइन।
ए।
अब योमा धेरै कुराहरू मैले चाहिँ अन स्क्रिन नगरेको कुराहरू जस्तो भाग्नेदेखि होइन, अफ स्क्रिन त म अब छोरै भइसक्यो भनेपछि
अफ स्क्रिन चाहिँ थियो, जे होस् अफ स्क्रिन चाहिँ त्यही त होइन, मैले भन्न खोजेको यतिकै हो। भन्नु, कन्टिन्यू।
होइन। अनि भनेपछि त्यो भाग्ने, अर्को एउटा परिवार बसाउने, त्यसपछि होइन त्यो छोरा जन्माउनेसम्मको कुरा छ नि त, रोमान्सको पनि एउटा।
यो सबै कथावस्तु त तपाईँकै रियल होइन स्टोरीमा चाहिँ मिल्दोजुल्दो छ जस्तो लाग्छ है।
ला होइन, म त्यसरी भाग्न त भागिनँ, तैपनि
तर छोरा जन्माउने।
त्यो धेरैको कथासँग मिल्दो चाहिँ रहेछ है। धेरैले भन्नाले यो मेरो कथा रिलेट गर्यो भनेर चाहिँ धेरैले कमेन्ट गर्नुभएको छ।
हजुर। भन्नुभएको छ।
कमेन्टमा चाहिँ हामी पनि हामी यसरी भागेको दिन याद आयो, यो जातीयताको हिसाबले, धर्मको हिसाबले उहाँहरूलाई चाहिँ समाजले अथवा परिवारले स्वीकार नगरेपछि त्यसरी भागेको कुराहरू चाहिँ रहेछ क्या।
हजुर।
अनि उहाँसँगको कामको कुरामा चाहिँ मलाई एकदमै रमाइलो लाग्यो, उहाँसँग फेरि पनि काम गर्न पाइयोस् भन्ने नै लाग्यो।
कतिको कम्फर्टेबल हुनु त तपाईँ सिनियर आर्टिस्ट हुनुहुन्छ होइन, अनुभवको आधारमा कुरा गर्ने हो भने चाहिँ।
एकदम एकदम गजब गजब गजब। म होइन बिचरा म के सिनियर हुनु, मैले त अहिले होइन आर्टिस्टको हिसाबले त्यस्तो म कहिले पनि सिनियर अथवा जुनियर केही पनि होइन। हामी त एउटा सहकर्मी भएर काम गरिरहँदाखेरि चाहिँ उहाँले कति कम्फर्ट जोन मलाई क्रिएट गरिदिइरहनु भएको थियो। म अलिकति जस्तो अलिकति बेड सिक्वेन्स पनि थियो त्यहाँ होइन, अनि त्यो रोमान्टिक कुराहरू थियो क्या, कस्तो नखुलेको तपाईँ होइन, अनि खुल्नुहोस् न भनेर सुरु सुरुमा त मलाई गाह्रो अथवा चाहिँ अलिकति अकवर्ड जस्तो भएको थियो।
को चाहिँ नखोल्नु भएको, तपाईँ कि उहाँ चाहिँ?
म आफू उहाँले चाहिँ भनिरहनु भएको थियो कि मलाई छेक्यो भन्दा नि अब यस्तो रोमान्टिक सिक्वेन्सहरूमा चाहिँ ठ्याक्कै त्यो त्यहाँमाथि फर्स्ट टाइम भेट भएको मान्छे एक घन्टा अगाडि भेटेको छ, अनि फेरि एक घन्टा गएर पछाडि गएर Romantic scene छ भनेपछि अनि एकदमै कस्तो कस्तो भएको थियो।
ए, के कुराले छेक्यो त्यति बेला तपाईँलाई, कि म्यारिड भएको कारणले? Romantic scene.
तर उहाँ धेरै त्यस्तो भन्नाले उहाँ चाहिँ एकदम कम्फर्ट एउटा कलाकारमा हुनुपर्ने गुण, त्यसले गर्दा चाहिँ मलाई चाहिँ गजब लाग्यो।
ओके, काममा चाहिँ नो कम्प्रोमाइज उहाँको।
एकदम राम्रो। मैले यो कुरा त मैले भनी पनि रहेको छु, कस्तो राम्रो मान्छे रहेछ है। घर परिवार नै कुरा गर्छु कि मेरो साथीहरू हुनुहुन्छ नि, अब बहिनीहरू, रचना बहिनीहरू, अब श्रद्धा बहिनीहरू, उनीहरूलाई चाहिँ मैले भनिरहेको हुन्छु कस्तो राम्रो रहेछ काममा खुलेर कस्तो मजा लाग्यो भन्ने खालको।
सो अब रोशनी चाहिँ होइन, अस्ति भर्खरै मात्र तपाईँको मुसुक्क हाँसन होइन गीत, मुसुक्क हाँसेर गीत आएको थियो, त्यो त अलिक रोमान्टिक, त्यो पनि रोमान्टिकै छ होइन, अलिकति बिहेसम्म छोरासम्म चाहिँ पुगिसकेको थिएन।
थिएन।
सो त्यो गीतपछि यो गीतमा आउनु भएको छ नि त, अनि के फरक पाउनुभयो?
फरक त अब फरक त एकदम धेरै फरक पाएँ, किनभने त्यहाँनिर स्टोरी नै फरक छ, लजाउने, फर्स्ट टाइम भेटेको।
छुट्टा छुट्टै किसिमको केमिस्ट्री छ तपाईँको।
यो स्टोरीमा चाहिँ अब अलिकति अर्कै छ, अलिकति भेटेर लभ गरेर पनि उहाँ बिहा गर्नेसम्म भइसक्यो, अनि अलिक फरकै छ, अनि धेरै फरक पाइयो।
अनुभव चाहिँ के कस्तो बटुल्नुभयो?
अनुभव रमाइलो भयो। त्यो गाडीमा गर्नुपर्ने सुटको बेलामा चाहिँ म एकदमै दुब्लो पनि छु, अनि त्यहाँ गाडीमा केही पनि थिएन, त्यहाँ लास्टै गाह्रो भएको थियो मलाई होइन, बिजाएर होइन, यस्तो गाह्रो भएको थियो कि।
बिजाएर बस्दा।
अनि तर रमाइलो भयो जे होस्, अलिक गाउँ गाउँहरूमा सुटिङ भयो। अनि
हाम्रो 2 दिनको सुट थियो
हजुर, कुन ठाउँमा थियो? एकदमै सिन राम्रो थियो होइन, हरियो डाँडा पाखा।
त्यो झोर, टोखाको झोरमा, झोर भन्ने ठाउँ रहेछ गाउँमा है।
ए
हामी त जाँदा फर्स्ट टाइम त आत्तियौँ, माथि माथि भन्नुहुन्छ, जति माथि गयो नि आउँदैन है।
हजुर,
उहाँलाई पिकअप गरेर हामी दुईजनासँगै गएको थियौँ। अनि त्यहाँबाट माथि माथि भन्नुहुन्छ, फेरि एकदमै अलि यो होइन भन्नाले सिचुएसन पनि लकडाउनको पिरियडमा बिचमा दुई चारजना गएर खिचेको भिडियो क्या त्यो, भने सानो टिम गएर र सतर्कता अपनाउँदै गरेको भिडियो।
बाटो अप्ठ्यारो थियो। हजुर,
अनि त्यस कारण पनि चाहिँ अब त्यहाँ एउटा चाहिँ समाजले पनि के के गर्ने हो कि अथवा चाहिँ केही भन्ने हो कि होइन भन्ने खालको हुन त त्यहाँ के अरे हाम्रो त्यो पर्मिसन लिएर जानुभएको थियो हाम्रो तिलकजीहरू।
बाहिरको मान्छे आयो भन्ने हिसाबले।
यद्यपि चाहिँ त्यो खालको कुरा थियो। अनि सिचुएसन पनि त्यस्तै, हामी गइरहेको थियौँ, गइरहेको धेरै टाढा लाग्यो कि। अनि त्यो ठाउँ चाहिँ अनि सेकेन्ड डेको सुटिङ चाहिँ हाम्रो यता के अरे सिकाली चौरमा भयो। अनि त्यो पनि टाढै हो हुन त होइन,
टाढा, ओहो कति टाढा कति टाढा, तर जे होस् एकदमै रमाइलो भयो।
रमाइलो चाहिँ भयो। पछि चाहिँ भिडियोमा जुन आउनुपर्ने आउटपुट चाहिँ राम्रो आयो।
ओके, हामीले भिडियो हेरिरहँदा पनि एकदमै रमाइला सिनहरू पनि छ होइन, अलिकति रोमान्टिक फिल पनि गऱ्यौँ हामीले हेर्दाखेरि होइन। सो अब त्योभन्दा अब गीतमा चाहिँ होइन, सबैभन्दा सुरुमा चाहिँ एउटा संवाद राखिएको छ होइन, जातिपातको कुरालाई राखिएको छ। सो हामी सुन्न चाहन्छौँ तपाईँहरूबाट।
अब मलाई त मेरो त थोरै छ, अब तपाईँ स्टार्ट गर्नु।
के त्यो संवाद है।
त्यो संवादले पक्कै पनि अलिकति त्यसको महत्त्व चाहिँ किन थियो भन्दाखेरि परिवारले स्वीकारिरहेको छैन, झन् समाजले के स्वीकार्ला र भन्ने खालको म्यासेज, किन उनीहरूलाई भाग्नुको कारण त्यहाँ देखाउनु थियो होइन, त्यही भएर त्यो संवाद थियो।
हजुर।
म हिन्दूको छोरा अनि तिमी मुस्लिमकी छोरी, हाम्रो प्रेम सम्बन्धको बारेमा थाहा पाएर बुवाले हिजो धेरै नै गाली गर्नुभयो। परिवारले त स्वीकारेन, यो समाजले के स्वीकार्ला र जोया?
झन् अम्मी अबुले थाहा पाउनु भयो भने त तिमीलाई र मलाई नै मार्नुहुन्छ। रामबरु हामी भागौँ।
तिमी मलाई साथ दिन्छौ भने म तिमीलाई भगाएर यस्तो ठाउँमा लान्छु जहाँ जात धर्म उच्च नीच केही नहोस्। मलाई साथ दिन्छौ? ए म त कस्तो स्याड भएर मलाई त आँसु नै आउन आँट्यो।
वाउ। ओके, त्यति बेला चाहिँ हक गर्नुभएको थियो होइन, भागौँ भनेपछि चाहिँ।
हामी भागौँ भनेपछि म त्यस्तो गरिहाल्छौँ।
ओके, अब यहाँ दुई धर्मबिचको कुरा छ। तपाईँ मुस्लिम समुदायबाट हुनुहुन्छ होइन, तपाईँ चाहिँ अब हिन्दू समुदायबाट हुनुहुन्छ। सो हिन्दू समुदाय र मुस्लिम समुदाय बिचको जुन केटाकेटी चाहिँ एउटा हुन्छ नि माया प्रेममा फस्छ होइन, फसिसकेपछि चाहिँ अब केही निष्कर्ष निस्किसकेपछि चाहिँ लास्टमा भाग्नुपर्ने बाध्यता हुन्छ। अब यो कुरालाई चाहिँ तपाईँले झल्काउनु भएको छ होइन, अब गीतमा। अब अरू पनि उपाय थिए होला होइन, यो कुराले चाहिँ केही पनि अलिकति हुन्छ नेगेटिभली नलिनु होला होइन। अब हुन्छ नि, अब आफ्नो समुदायलाई जितेर, मनले जितेर होइन, त्यसरी पनि विवाहमा परिणत हुन सक्थ्यो भन्ने एउटा प्रश्न चिन्ह पनि आउँछ कि।
हो, एउटा यस्तो हो भन्नाले घटनाक्रम देखाउने हो होइन, किनभने मान्छेले यो बेलाको जस्तो म त अलिक बढी पाएको नै भएँ होला, तर रोशनीजीहरूको उमेरको मान्छेहरू भाग्ने कुरालाई बढी जोड दिनुहुन्छ होला कि।
हजुर।
एउटा संवाद तपाईँलाई याद छ कि लास्टमा चाहिँ बधाई छ दाइ छोरा नै भएछ भन्ने एउटा संवाद राखेका थियौँ हामीले होइन।
हजुर।
भन्नाले हामीले भनेको त बधाई छ दाइ छोरा भएछ भन्ने हुन्थ्यो नि, किन समाजको धारणा चाहिँ के छ भने छोरा नै भनेर स्ट्रेस दिने एउटा प्रचलन छ, किन छोरालाई त्यो महत्त्व दिइन्छ भने एउटा सामाजिक व्यक्तिले, एउटा समाजमा रहेको व्यक्तिले के के कुराहरू चाहिँ युटिलाइज गर्ला आफ्नो लाइफमा भन्ने कुराहरूलाई, त्यो कुरालाई छोरा र छोरीको महत्त्वको बारेमा त हामी चित्रण गरेर अर्को सिङ्गल भिडियो बनाउन सकौँला, त्यसको त्यो म्यासेज छोराछोरी बराबरी भन्ने हिसाबले। तर एउटा यो भइरहेको कुरा नै देखाइएको हो कि, किन भन्दा त्यो भाग्नु नै सोलुसन त होइन, त्यसलाई चाहिँ आफ्नो समाजलाई चाहिँ परिष्कृत गरेर समाजलाई मिलाएर घर परिवारलाई कन्भिन्स गरेर बिहे गर्न सकिने अवस्था हुन्थ्यो होला।
हजुर।
तर अहिलेको युथले के चाँडो उपाय खोज्छ होला भन्ने कुरा चाहिँ त्यो देखाउन खोजिएको जस्तो मलाई लाग्छ।
जल्दो बल्दो उदाहरण। अब त्यसरी होइन घर परिवारलाई कन्भिन्स गराएर, समुदायलाई कन्भिन्स गराएर गर्दा त एउटा फिल्मै बन्थ्यो। त्यो हिसाबले पनि गर्न खोज्नु भएको जस्तो लाग्यो मलाई होइन।
मलाई सृजनजीको मिठो कन्सेप्ट नै लाग्यो मलाई चाहिँ, किन भन्दाखेरि त्यहाँबाट सुरु भएको कथाले एउटा जुन कमेन्ट चाहिँ अर्को एउटा मिठो पनि के आएको थियो भने मान्छेले 5-7 मिनटमा भागेर बच्चा जन्माएर अनेक गरिसके आफ्नो अहिलेसम्म के भएन भनेर पनि कमेन्ट आएको थियो कि कोही कोही
हजुर।
अहिलेसम्म सिङ्गल अहिलेसम्म।
साथीहरूको।
त्यसलाई चाहिँ कसरी लिनुभयो तपाईँहरूले? त्यो कमेन्ट,
त्यो रमाइलो लाग्यो त्यो।
त्यस्तो कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, हाम्रो काम त 2 दिनको थियो होइन, 5-7 मिनटमा आए पनि त्यसको रिजल्ट होइन, तर काम 2 दिनको थियो।
हजुर।
तर अब त्यो चाहिँ रमाइलो कमेन्ट होला होइन, किनभने रियल लाइफमा त्यस्तो त्यो कथा चाहिँ नहोला, यद्यपि चाहिँ
सोचे चाहिँ जिन्दगी कहाँ हुन्छ र होइन,
कहाँ हुन्छ र सोचे झन् जिन्दगी कहाँ हुन्छ, सबै शिशिरजीको जस्तो दुईवटा छोरा यतिखेरसम्म भइसक्नु कहाँ हुन्छ त, बिचरा कतिजना सिङ्गल बसिरहेछ, टेन्सन हुँदैन त।
रहेनछ।
अनि 5-7 मिनटमा त्यसरी पुरै भागेर बिहे गरेर बच्चा जन्माएको देखेको छ।
आफ्नै पीडा पोख्दै हुनुहुन्छ जस्तो लागिरहेछ है मलाई चाहिँ।
सिङ्गल भएको बिचरा
अनि त्यस्तो पनि होइन, होइन म त आम भेरी ह्याप्पी अहिले सिङ्गल भएर पनि।
ओके, अहिले सिङ्गल हुनुहुन्छ, अब केही समयपछि तपाईँ मिङ्गल हुनुहुन्छ होला होइन, त्यसपछि ट्रिपल चौवल कति हुने सम्भावना छ होइन, के छ तपाईँको चाहना चाहिँ?
त्यो त अभियसली हो नि।
उहाँको जस्तै लाइफ होस् भन्ने चाहनुहुन्छ कि के चाहनुहुन्छ?
उहाँको पनि लाइफ कस्तो छ भन्ने कुरा मलाई त्यस्तो धेरै थाहा छैन होइन, बाहिर उहाँले जति देखाउनुहुन्छ त्यही त हो नि हामीले देख्ने त, बाहिर देख्दाखेरि त एकदमै राम्रो छ।
मेरो के थाहा छैन।
सँगै काम गर्दा बुझ्ने अवसर पाउनु भएन?
त्यस्तो हामी पर्सनल कुराहरूमा धेरै जाँदै गएनौँ एक त, किनभने काम पनि यस्तो रसमा थियो कि अब छिटो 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 गर्नुपर्ने थियो, प्लस अब एकछिनमा भेट भएर एकछिनमै त्यो अब त्यस्तो रोमान्टिक सिनहरू गर्नुपर्ने थियो, बरु त्यो चाहिँ कसरी निकाल्ने कसरी केमिस्ट्री मिलाउनेतिर चाहिँ त्यतातिर सोच गइरहेको हुन्थ्यो।
कामसँग मतलब भयो।
त्यसरी पर्सनल कुरा के छ तपाईँको कस्तो छ भनेर सोध्न पनि त्यस्तो पनि भएन।
मैले भन्न हुन्थेँ।
तर उहाँले आफै भन्नुभयो हुन्थ्यो, उहाँको चाहिँ एकदम
धेरै कुरा यस्तो कुरा त अब केटा मान्छे लुकाउँछ भन्छ नि त, तपाईँको केसमा चाहिँ के छ दाइ?
उहाँको चाहिँ त्यस्तो केही पनि थिएन। उहाँ एकदमै मलाई एकदमै ज्ञानी लाग्यो यो कुरामा चाहिँ होइन, आफ्नो फ्यामिलीको बारेमा कुरा गर्ने, सेयरिङ गर्ने, आफै राम्रोसँग कुरा गर्ने।
ए।
अनि कति कति छोरा मान्छेहरूको चाहिँ त्यही अब आफ्नो कुराहरू लुकाउन खोज्छ जति सक्दो होइन, उहाँको चाहिँ त्यस्तो थिएन। मलाई एकदमै राम्रो लागेको पक्ष थियो उहाँको। अनि क्वेसन के सोधिरहनु भएको थियो अघि खासमा, मैले त बिर्सेँ अरू अरू कुरा गर्दा गर्दा।
तपाईँको मैले पर्सनल कुराहरू सोधिरहेको थिएँ होइन, पछिको के छ कसो छ फ्युचर
पछिको
त्यस्तै संसार बनाउन मन छ कि छैन भन्ने थियो कि।
प्लानिङ भनेर। जस्तो कि पर्दा लाइफमा अब तपाईँले सिन दिनुभएको छ नि त होइन, त्यस्तै खालको संसार बसाउन चाहनुहुन्छ कि अथवा?
त्यस्तै
होइन, त्यो के अरे सिकाली चौरमा एउटा सानो घर देखिएको थियो होइन, अन्त मेरो पनि यस्तै घर भयो हुन्थ्यो भनेर चाहिँ हाम्रो रोशनीजीले चाहिँ भनिरहनु भएको थियो।
ए भन्नुभएको थियो।
सानो एउटा चिटिक्क परेको अलिकति पुरानो पुरानो टाइपको घर थियो,
ढुङ्गाको
मेरो पनि त्यस्तै घर भयो। तपाईँ त्यहाँ एक्लै त बस्न चाहनुहुन्न थियो होला पक्कै पनि।
होइन, कहिलेकाहीँ चाहिँ एक्लै अब यो सबै झाङझाङ झुङझुङबाट चाहिँ अलि निस्केर एकछिन एक्लै बस्न पाए हुन्थ्यो
तपाईँ पनि
एकछिन मात्रै।
जस्तो चाहिँ लाग्छ होइन।
थोरै अध्यात्ममा हो।
के आध्यात्मिक भन्ने विचार छ तपाईँको भने शान्त वातावरणमा गएर बस्ने।
सायद, किनभने अब लास्टमा
तर उहाँको त्यो टिकटकहरू हेर्दा त मलाई त्यो एकदमै गहन मान्छे छ जस्तो लाग्ने क्या। टिकटकमा त त्यो म्यासेजहरू दिएको हेर्दा चाहिँ हो कसम हो।
किन त्यस्तो लाग्ने अनि रियलमा चाहिँ पाउनु भएन?
होइन भन्नाले रियलमा त अझै फनी रमाइलो पाएँ, तर त्यो टिकटकमा चाहिँ उहाँले त्यो यो रिलेसनको बारेमा अनेक कुराहरू धेरै कुराहरूको बारेमा त्यो सानो सानो कुराहरूलाई पनि एउटा राम्रो राम्रो म्यासेज दिइरहनु भएको हुँदो रहेछ है।
हजुर।
मैले रिसेन्टली हाम्रो फलो र फलो ब्याक भयो, त्यसपछि चाहिँ मलाई चाहिँ ल हेर्न त तेरो हिरोइनको भनेर पनि टिकटकले धेरै नै देखाइदिइरहेछ।
ए टिकटकले।
अनि हेरिरहेको छु मैले भनेपछि उहाँको चाहिँ एकदम कस्तो सफ्ट म्यासेजहरू तर एकदमै त्यो हर्ट टचिङ म्यासेजहरू दिइरहनु भएको हुन्छ। भनेपछि यो मान्छे भित्रभित्र चाहिँ अर्कै छ भन्ने पनि हुन्छ कहिलेकाहीँ, तर उहाँ मसँग बोल्दा खुल्दा त एउटा रमाइलो पर्सनै हुनुहुन्छ।
ओके, अब अरू सिनको बारेमा पनि कुरा गरौँ न होइन, धेरै कुराहरू छुट्लान् फेरि होइन। अब त्यहाँनिर चाहिँ अब तपाईँहरू गाडीमा भाग्नुभयो क्या कुद्दै कुद्दै, उताबाट तपाईँ आउनुहुन्छ टक्क, यताबाट तपाईँ जानुहुन्छ टक्क होइन, त्यति बेला चाहिँ के फिल गर्नुभयो त है? तपाईँले के फिल गर्नुभयो तपाईँले?
मैले के फिल गर्नै पाइनँ खासमा। त्यो हाम्रो घरको सुटिङ सकिएर घरको सुटिङ सकाएर चाहिँ हामी अब राति राति पर्न लागिसकेको थियो। यो अघिल्लो डेको कुरा है, फर्स्ट डेको कुरा चाहिँ ल अब यो चाँडो चाँडो गर्नुपर्छ है, बाहिरको खिच्नै बाँकी छ यताउता, हाम्रो फर्स्ट एक दिनमै भ्याउने कुरा थियो नि त।
हजुर।
अनि एकदम हतार हतार थियो।
प्रेसर थियो।
सृजनजी हाम्रो क्यामराम्यान राजेश घिमिरेजी एकदमै हतारिँदै हुनुहुन्थ्यो। अनि म चाहिँ उता जुन घरमा चाहिँ हाम्रो सुटिङ भएको थियो त्यहाँको दिदीलाई बाई भनेर फुच्चीहरूलाई पनि चाहिँ मैले थोरै आफ्नो के पैसा पनि दिएँ होइन फुच्चीहरूलाई, किनभने उनीहरू त्यति टाइम हामीसँग एकदम राम्रोसँग बोल्नुभयो। अनि उनीहरूलाई बाई भनेर आउँदा आउँदै त यो त क्यामेरा तेर्साइरहेको रहेछ। म आउँदा त ल त्यहाँ कुदेर आइहाल्नुहोस् त नि, ल म उता आइरहेको थिएँ होइन आफ्नो झोला लिएर, त्यही गेटअपमा त्यही लुगा हामीले लगाइसकेको थियौँ।
हजुर।
भनेपछि त्यहाँ कुदिहाल्नु त म खिचिहाल्छु भनेर कुदाइहालेँ, खिचिहालेँ। कस्तो है हतार हतार होइन।
केही फिल गर्नु पाउनु भएन।
रोशनीजी यता आएर चाहिँ कुदिसक्नु भएको रहेछ होइन।
ए
अनि मलाई चाहिँ ल त्यहाँ आउनु त कुदिहाल्नु भनेको। अनि हाम्रो एउटा दिदी डोको बोकेर गइरहनु भएको थियो, त्यो पासिङ पनि ट्याक्क मिलेर त्यो एकदमै त्यो त्यहाँ त तल गइहाल्नु म खिचिहाल्छु आइहाल्नु भनेर
ए त्यही भएर पनि होला छिटो छिटो गर्नुभएको।
अनि कस्तो ढिला गर्नुभएको, हामीले बोलाएको बोलाएको थियौँ अनि आउनु नै भएन, मेरो यता खिचेर सकिसक्यो, तपाईँ अब त्यहीँदेखि कुदाइदिनु भयो।
भनिहाल्नु। होइन, म चाहिँ उहाँ हाम्रो त्यो घरको दिदीहरूलाई बाई भन्न थालेँ कि मलाई चाहिँ अब मान्छेले त्यति धेरै सुटिङ गऱ्यो त्यसपछि बाई नभनी गयो भन्ने खालको सोच लाग्यो अथवा त्यस्तो त्यस्तो कुराहरू चाहिँ हुन्छ।
अनि
सबैको मन राख्नै पर्यो।
अनि सबैलाई चाहिँ रिझाउँदा रिझाउँदै
फिल गर्नै पाइएन।
त्यहाँनिर चाहिँ त्यहाँनिर तर भयो। पछि त्यो धेरै सर्ट लिएको थियौँ हामीले, त्यो कुदेर आइसकेपछि पनि अर्को फेर नै कुद्न पऱ्यो। अनि दुई चार पटक
कुद्न त कति कुद्यो कुद्यो कुदेको कुदै पुरै
अनि उता उता के अरे हाम्रो ड्रोन सर्टमा पनि हामी कुद्यौँ होइन लामै।
गुटुङडुङ पारेर होइन, ड्रोन क्यामेराले खिच्या छ। हजुर।
लगभग आधा केजी 1 केजी जस्तो त घट्यो होला।
त्यो गाडीमा चाहिँ कस्तो भयो, कतिको रमाइलो भयो कुद्दै कुद्दै तपाईँहरू जानुभयो नि त, कति टेक लिनु भएको थियो त्यो टाइममा?
त्यो त टेक त लिएनौँ होला हामीले है,
खासै धेरै खासै
चढ्न कतिको गाह्रो भयो त्यो गुड्दै गरेको गाडीमा होइन?
होइन, एकछिन रोकिदियो, गाडी
रोकेको थियो।
ए
रोकिदियो अनि
फेरि अर्को रमाइलो कुरा चाहिँ हामी कुदेको चाहिँ उता झोरमा हो, अनि गाडी रोकेको चाहिँ सिकाली मैदानमा हो कि सिकाली चौरमा भन्नाले त्यो एउटा हुन त हामी कुदेर त्यहाँ गएर गाडी चढ्यौँ पनि रियल लाइफमा त्यो सम्भव छैन, तर चाहिँ त्यहाँ यो सेकेन्ड डेको सुटिङ हो क्या त्यो चाहिँ।
ए ए ए हजुर। ए ए हजुर।
अनि त्यस हिसाबले त्यता कुद्यौँ यता गएर गाडी चढ्यौँ क्या। अनि रेस्ट पाइसकेको थियौँ एक दिनको, ल अब गर्ने भनेपछि त्यही मात्रै बाँकी थियो।
ए
भोलिपल्टलाई चाहिँ त्यो गाडीकै सर्टहरू ड्रोन सर्टहरू त्यही नै मात्र बाँकी थियो।
आरामले गर्नुभयो।
अनि हामीले त्यो बिहानै गएर 10-11 बजीसम्म सुटिङ भ्यायौँ बिहानको।
ए ओके। अब शिशिर दाइ यता म्यारिड हुनुहुन्छ होइन तपाईँ, अब तपाईँको विवाह चाहिँ प्रेम विवाह हो कि अथवा बाँकी विवाह?
प्रेम विवाह, मेरो 3 महिना प्रेम भएर विवाह हो।
प्रेम विवाह हो।
यो एउटा रमाइलो स्टोरी पनि छ होइन। मलाई सुरु सुरुमा लाग्थ्यो हतार गरेँ कि भनेर, तर लाइफ म्यानेज हुँदै गयो, सेटल हुँदै गयो।
ओहो।
म अहिले पनि भने रोशनीजीलाई म बिहे नगरेको भए बिग्रिन्थ्यो होला होइन, किन भन्दाखेरि एउटा केटा मान्छे हो, उसको मेरो चाहिँ ठ्याक्क लाइनअप बन्यो क्या।
हजुर।
बिहेपछि चाहिँ जिम्मेवारीहरू बढ्दै गयो। अनि त्यहाँबाट मलाई कन्ट्रोल गर्ने मान्छे आयो, मेरो एउटा दैनिकी भयो होइन, मलाई पकाइदिने खुवाउने मान्छे होइन, त्यसपछि सल्लाह सुझाव दिने मान्छे भएपछि अनि बचाउने, आफूले कमाएको छु भने एउटा केटाले त त्यो जोगाउन सक्दैन, बचाइदिने मान्छे भयो। त्यो विविध कुराहरूले गर्दाखेरि चाहिँ एउटा ठ्याक्क मिलेको लाइफ भयो। अहिलेसम्म आएर त म अनम्यारिड कल्पना गर्न सक्दिनँ कि, कल्पना गर्ने हो भने पनि कहाँ हुन्थ्यो होला, अलिक बिथोलिएको लथालिङ्ग हुन्थेँ जस्तो लाग्छ। अनि यो सक्सेस पनि मैले पाएको हुन्न थिएँ।
विवाहले तपाईँलाई सभ्य बनायो अझ धेरै।
एकदमै एकदमै।
ओके, अब त्यति बेला होइन 3 महिना तपाईँ प्रेम सम्बन्धमा हुनुभएको थियो, त्यति बेला अनुभव गर्न नपाएका कुराहरू तपाईँले भिडियोमा गर्न पाउनु भएको छ।
औ यो चाहिँ साँच्ची हो।
रोशनीलाई के सुझाव सल्लाह दिनुहुन्छ? उहाँ सिङ्गल हुनुहुन्छ नि त।
ला मैले होइन त्यो प्रेम गर्नुहोस् विवाह गर्नुहोस् भनेर भन्ने चाहिँ म पक्षमा छुइनँ होइन, किनभने यो कुरा भनेको लाइफमा एउटा सर्टेन टाइममा आउँछ, त्यो मान्छेले चाहेर हुन्छ नचाहेर हुन्छ, एउटा के भन्छ त्यसलाई विवाह जन्म मृत्यु भन्ने कुरा हुन्छ नि त, त्यसलाई चाहिँ त्यो लेखेरै आएको हुन्छ भन्ने कुरा नै मलाई सही लाग्छ, स्वीकार्छु म पनि।
त्यो हामीले पनि स्वीकार्नुपर्छ कुनै कुरा।
भनेपछि अनि आफूले व्यक्तिले लिने निर्णय हो। बिहेका बेफाइदाहरू भन्ने मान्छेहरू पनि धेरै छन्, मैले फाइदा बताइदिउँला भोलि घाटा होला, मलाई आउनु होला फेरि रिपोर्ट गर्न, जन्ती पनि जाम्ला होइन,
अफसोस आउला।
ठिक छ।
तनाव होला।
भनेपछि तपाईँलाई हतार छ मेरो जन्ती जानलाई?
तपाईँको कहाँ उता जन्ती त उताबाट पो आउने हो त म।
जन्ती केटीको जन्ती
ए जो जन्ती आउनलाई कि के हो? जन्ती
होइन, भोज खानालाई भनौँ न।
भोज खाना, पुलाउ खाना,
पनि जाम्ला भन्नुभयो कि? ठिकै छ, हुन्छ।
पुलाउ खाने मासु पनि। ओके ओके दाइ, रमाइलो कुराकानी भयो।
पुलाउ मासु खानलाई।
हामीसँग समय एकदमै छोटो छ, त्यही भएर अलिकति सर्टकटमा कुरा गरौँ। अब गीत पनि सुनौँ न होइन, तपाईँहरूबाट गीत एकदमै राम्रो बनेको छ, कस्तो सुनिन्छ एक्टिङ गर्ने मान्छेले गीत गाउँदा?
गाउने अब विशेष त अब लास्टमा भन्नुपर्ने कुरा हो, बिचमा थोरै भन्छु।
खै
त्यही त मेहनत धेरै गरिएको छ, 2 दिनको मेहनत हो। मलाई चाहिँ मजा आएको छ यो गीत गर्दाखेरि र मैले आफूले गीत गरिरहँदाखेरि चाहिँ एउटा कलाकारको रूपमा पनि अभिनय गरिरहँदा मलाई त्यो मेरो आफ्नो प्रोडक्ट नै हो भन्ने लाग्छ, किनकि त्यो मेरो ग्यालरी हो।
हजुर।
भोलि गएर चाहिँ मेरो पुस्ताले हेर्ने, मेरो एउटा काम हेर्ने एउटा चाहिँ माध्यम हो नि त। किनभने सबै चाहिँ दर्शकहरूले यो मान्छेले चाहिँ यो गरेको थियो है, अथवा चाहिँ यो मान्छेले यो लेभलको एक्टिङ त्यो भिडियोमा देखाएको थियो भन्ने कुरा हो। त्यसकारण चाहिँ मलाई एकदमै प्रिय लाग्छ त्यो कुराहरू, एकदम महत्त्व लाग्छ। र मैले आफ्नो सकभर प्रयास गरेर प्रमोसन पनि अब मेरो युट्युब च्यानलमा पनि अपलोड गरेँ त्यो गीत, प्रमोसन पनि आफूले सक्ने गरेको छु, टिकटक बनाएको छु, सेयर गरेको छु होइन, धेरै सेयर गरेको छु। न्युजको लागि साथीहरूलाई भनेको छु बनाइदिनुहोस् भनेर, कति साथीहरू टिकटकर साथीहरूलाई टिकटक बनाइदिनु है यो गीतमा भनेको छु। भनेपछि मैले जसरी फोटो फिल्ममालाई मेहनत गरेको छु त्यसै गरी मेरो हरेक गीतहरूमा आफूले यदि त्यहाँ अभिनय मात्रै गर्ने हो भने पनि चाहिँ मेहनत गर्छु अनि त्यो कुरा गरेको छु। हजुरहरूले चाहिँ नयाँ नयाँ न्युज नेपालमा गएर हेरिदिनु होला। यो गीत त एकदमै मिठो छ, सुन्दर छ। मनमा कहीँ कतै मलाई हाम्रो डिरेक्टर सन्तोष खनाल दाइले रिसेन्टली फोन गर्नुभएको थियो, अनि मलाई त गाउँमै पुऱ्याइदियो यो गीतले भन्नुभएको थियो कि। अनि चाहिँ यो कहीँ कतै विदेशमा हुनुहुन्छ भने पनि यो गाउँ फिल गराउने गीत छ, ए हेर्नु होला गीत गाउँ।
ए हजुर।
गीत गाऊँ?
ओके, रेडी?
कस्तो होला मायाको चोला, हो कस्तो होला मायाको चोला, तिमलाई लुकाइराख्ने ठाउँ कहाँ होला, बाँधिराखन ए मलाई तिम्रै साथमा, यो जीवन सुम्पिए तिम्रै हातमा, यो जीवन सुम्पिए तिम्रै हातमा।
वाउ, गीत गाउन पनि माहिर हुनुहुन्छ दुवैजना।
होइन,
ए thank you.
Acting
उहाँ हो गीत गाउन एकदम माहिर त होइन, जुन बेला पनि गीत गाएको गाए, गीत गाएको गाए, जे गरे नि गीत गाएको गाए, गाएको गाए गर्ने के।
हो?
होइन, उहाँ र म चाहिँ फर्स्ट उता त्यो झोरमा जाँदाखेरि चाहिँ म मेरो फेरि बाइक चलाइरहँदाखेरि गीत गाइरहने बानी छ।
ओके। ए ए ए।
तपाईँले के भन्नुभयो हो भन्नुहुन्छ होला, होइन म गीत
अँ के अब कस्तो अब अक्वर्ड भइसक्यो होइन, गइरहेछ गीत गाउँदै हुनुहुन्छ, घरिघरि बोलेको जस्तो नि लाग्छ, बोलाएको क्या भनेर यस्तो अक्वर्ड भएको छ होइन। अब एकछिनमा गएर
फेरि आफू बोलेन भने फेरि कस्तो नसुनेको भन्ला अनि होइन?
नसुनेको भन्ला, प्लस अब यो कुराले गर्दा त्यहाँनिर कस्तो रहेछ भन्ने जस्तो भयो भने सँगै काम गर्नु छ एकछिनमा गएर। अनि म चाहिँ के भन्नुभयो हो भन्छु, होइन म गीत गाएर हो भन्नुहुन्छ, फेरि बोल्ने होइन कि फेरि गीत गाउने गीत गाउने, म पछाडि बसेर सुनेको छु, हिँडेको छु होइन।
ए तपाईँलाई बोरिङ फिल नहोस् भनेर हिसाबले गाउनु भएको थियो होला नि त।
अनि
होइन, मेरो त्यो बानी नै त्यो हो। म धेरै मेरो गीतहरू म जस्ट फोटो फिल्ममा गीत निकालेँ, मेरो त्यो बाइकमै मैले कम्पोज गरेको गीत हो भन्नाले म त्यो त्यति बेला मलाई कम्फर्ट लाग्छ, मुडमा लाग्छ।
हजुर। ए मुडमा।
कति बेला कहाँबाट कुन बाटो कसरी क्रस गरेँ थाहा हुँदैन, अगाडि पुगिसकेको हुन्छु, फेरि फर्केर कहाँ जानुपर्ने हो त्यो हुन्छ नि, भुले मैले बाटो बिर्सेँ सपना भने जस्तो।
जे होस् उहाँ यस्तो हजुरले भने जस्तो तपाईँलाई बोर नहोस् भनेर गाउनुभयो होला भन्नुभयो होइन, उहाँको त्यस्तो बानी छैन, उहाँ अरूको
हो।
मैले मलाई बोर नहोस् भनेर गाएको।
बारेमा उहाँको अरूको बारेमा सोच्ने खासै बानी छैन,
ए हो,
छ्या
आफू चाहिँ इन्जोय गर्नु पर्यो त्यसरी भयो भने।
ओके ठिकै छ। अब अर्को बारेमा सोच्नुपर्छ है, दायाँ बायाँ साथीभाइ।
होइन होइन, मेरो अरूको बारेमा सोच्ने बानी छैन भन्नु त भन्नु
होइन, मलाई थाहा छ त तपाईँ एकदमै राम्रो समाजसेवी हो, अरूको खुसीको बारेमा एकदमै हेर्नुहुन्छ।
होइन, अरूको अनि अरूको बारेमा सोच्ने नभए त्यस्तो हुन्छ त होइन भन्नाले चाहिँ अब
ठिक छ, भयो, बुझ्यो।
होइन, रमाइलो हिसाबले लिएको यो कुरालाई।
होइन एक्टिङ वाइज चाहिँ मैले त्यो किनभने यस्तो हुन्छ, मैले चाहिँ के सोच्छु भन्दाखेरि मैले कसैलाई चाहिँ ए तपाईँले यसो गर्नु न भनेर सल्लाह दिइरहँदा उसले लिने कसरी हो भन्ने कुरा हो नि त।
कामको
यसले मलाई सिकायो भन्छ कि बा भन्ने मलाई पनि डर हुन्छ नि त। अनि यो सुधार्न जान्ने भयो भन्छ कि बा भन्ने हुन्छ, ए तपाईँले नलिनु होला बेग्लै कुरा क्या होइन, कोही कसैले त लेला नि त।
जान्ने भयो।
त्यही भएर म आफ्नो उमा चाहिँ होइन मैले भन्ने कुरा जस्तो त्यहीँ गएर सृजनजी त्यो बिरामी भएकोवाला सिक्वेन्स मैले त्यहाँ राखौँ भने त्यो मैले भनेपछि त्यहाँ राखियो होइन। सृजनजी डिरेक्टर साहबलाई सिकाएँ मैले, भनेपछि उहाँले सर भन्नु है मलाई के छ भने त्यहीँ गएर स्पटमै भन्नु है, त्यस्तो हामी मिलेरै गरौँ है भन्नुभएको थियो नि त अगाडि। अनि मैले चाहिँ आफ्नो को आर्टिस्टलाई चाहिँ त्यो ठ्याक्कै यसो गर्नु है यसो गर्नु भनेर सिकाइहाल्न आँट गर्दिनँ क्या, किनकि बा कसरी लिन्छ होला म्यासेजलाई भन्ने चाहिँ लाग्छ। अब त्यो फिल्म जस्तो होइन फेरि एक दुई दिन गरेको थियो भने चाहिँ पर्सिदेखि चाहिँ म उसलाई सिकाउन सक्थेँ भन्ने कुरा, फिल्म जस्तो भएन, ठ्याक्कै भेट भएको गरिहालेको। अनि फेरि उहाँ चाहिँ त्यस्तो पनि हुनुहुन्न कि जस्तो मैले सिकाइरहनु पर्छ।
छोटो टाइममा होइन।
एकदमै राम्रो गर्नुहुन्छ।
ओके, अब यो रमाइलो रोमान्टिक कुरा गर्दा गर्दै एउटा एकदमै खुसीको क्षण अनि अलिकति एकदम धकधक धकधक भएको क्षण चाहिँ त्यो कुरा गर्न चाहिँ बिर्सेँ कि जस्तो लाग्यो, जब कि उहाँ अलिकति सुत्केरी हुने टाइममा के होइन, जुन तपाईँ ढोकाबाट चियाएर हेर्दै हुनुहुन्थ्यो होइन, अब के होला के होला ला कसो होला भन्ने त्यो एक किसिमको त्यो सिनमा देखाएको छ होइन। तपाईँले त्यो रियल लाइफमा पनि त्यस्तै भएको थियो तपाईँलाई?
मलाई
किनभने तपाईँले भोगेको कुरा हो नि त।
हो मलाई भएको थियो। मेरो चाहिँ दुइटै बच्चाहरू केएमसीमा जन्मेको हो, अनि नर्मल प्रोसेसमा होइन अपरेसन गरेर जन्मेको दुवैजना। अनि फर्स्ट चाइल्ड भन्दा पनि मलाई सेकेन्ड चाइल्डको बेला चाहिँ भएको थियो। मैले छोरी अपेक्षा गरेको थिएँ कि, किनभने त्यो पेटमै हुँदाखेरि जसरी मैले उहाँको यस्तो गर्छु नि त्यस्तै गरी चाहिँ मलाई यो छोरी नै हो भन्ने भएको थियो कि छोरी हुनुपर्छ मेरो लाइफमा अब चाहिँ, किन भन्दा भाइ र म मात्रै छौँ, हाम्रो दिदीबहिनी हुनुहुन्न होइन।
ए
त्यही भएर पनि एउटा परिवारमा चाहिँ छोरीको आवश्यकता महत्त्व त्यो पहिल्यैदेखि पनि खड्किरहेको, अनि त्यो अब छोरी भइदियोस् भन्ने भएको थियो। अनि म ठ्याक्कै यो त्यो सेकेन्ड पालि चाहिँ म त्यहीँ अब हस्पिटलमा भन्ने थाहा हुन्छ कहाँ हुन्छ मान्छे, पेसेन्ट कहाँ हुन्छ, कुर्न पर्ने मान्छे कहाँ हुन्छ, त्यस्तो त हुन्छ नि। म चाहिँ त्यो एउटा के बिल तिर्न गएको थिएँ क्या केएमसीमा, त्यो लाइनमा बसिरहेको थिएँ। अनि माथिबाट चाहिँ मम्मीले चाहिँ ल छोरै भयो है ल बधाई छ भन्नु, अनि मलाई कस्तो अपसेट भयो क्या, मैले छोरी एक्सपेक्ट गरिरहेको थिएँ नि त, अनि एकदमै मलाई ला यो बिलै पनि नतिरौँ कि जस्तो भयो होइन। तर एकदमै मेरो जेठो छोरा चाहिँ एकदमै ऊ लक्की पनि हो मेरो लागि। ऊ आएपछि मेरो लाइफमा धेरै कुराहरू राम्रो पनि भएको छ, तर एकदमै क्युट पनि छ होइन। मैले फोटो देखाएको थिएँ, एकदमै क्युट छ।
अब के छ त, अझै पनि टाइम छँदैछ होइन, समय छ त।
अझ पनि टाइम छ।
अब छैन बा, भए पुग्यो। अब चाहिँ जे छ भगवान्ले दिएको दुई सन्तान ईश्वरको वरदान भन्दै बस्ने।
खुसी हुनुहुन्छ अब त्यहाँभन्दा बढी बढाउने विचार छैन?
तर त्यो यो भिडियो जस्तो चाहिँ भएन होला, मलाई त्यहाँ अलिक बढी नै दिएँ क्या मैले।
होइन, ठिक छ नि, हुन्छ नि त्यस्तो।
तर है म यताबाट चाहिँ रुँदै रुँदै हेरिरहेको थिएँ, उहाँ भित्र बसेर हाँसिरहनु भएको थियो कि हाँस्नु थियो।
हो।
त्यो हाम्रो किन चाहिँ सिङ्गल सर्ट थिएन नि त, होइन।
ए ए ए
उहाँ चाहिँ उता व्यथा लाग्ने भए पनि अब भिडियोमा त्यसरी चाहिँ देखाइए पनि उहाँ चाहिँ घरि हाँस्नुहुन्थ्यो घरि भन्नु
ओके। रोशनीलाई चाहिँ त्यो सिन दिन कतिको गाह्रो भएको थियो? रोशनीलाई त्यो सिन दिन कतिको गाह्रो भएको थियो?
गाह्रो चाहिँ त्यतिखेर त्यत्रो धेरै सोच्नै पाइएन, किनभने छिटो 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 गरिराखेको थियो, अनि त्यस्तो गाह्रो केही पनि भएन।
गाह्रै हुन्छ है त्यसमा।
मलाई त अझ कस्तो राम्रो फिल भयो त्यो, कस्तो आफै बनाएँ मैले, पेट पनि आफै बनाएँ होइन, भनेको त्यस्तो होइन कि फेरि त्यस्तो नभन्नु न।
हो, के के बनाउनु भएको थियो त्यो पेट?
होइन केही भनेको छैन, ल भयो नि त।
अनि
के हाल्नुभयो तपाईँले?
के राख्नु भएको थियो पेटभित्र?
त्यहाँ
मलाई थाहा छैन त्यो कुरा, के हाल्नुभयो?
ए ए ए
सलहरू लिएर गएको थिएँ, त्यो सलहरू आफै मिलाएर लगाएँ होइन, अलि टाइट बनाएर, अनि त्यही अलिक गाह्रो हुने गरेर नै बनाएँ। अनि त्यही भएर
गर्भवती
तर राम्रो देखाएको थियो।
अलिकति
महिलाको एक्टिङ गर्न कतिको गाह्रो हुँदो रहेछ,
गाह्रो त गाह्रै हुँदो रहेछ नि, के मिल्दैन अब हामीले त भोगेकै छैन नि त त्यो कुरा। अनि अब अनुभव त्यो योभन्दा एकदमै यो त एक्टिङ त हो, रियलमा त कति गाह्रो हुन्छ होला मान्छेलाई।
पछिको लागि अनुभव प्राप्त हुनुभयो अब। त्यो पनि महसुस त गर्नुभयो होला नि त, यस्तो हुने रहेछ भनेर।
यस्तो हुने रहेछ भनेर। जस मलाई चाहिँ गाह्रो भन्दा पनि धेरै चाहिँ राम्रो मान्छे, छोरी मान्छेले यत्रो सौभाग्य पाएको रहेछ कि कसैलाई जन्म दिने, सृष्टि अगाडि बढाउने, त्यस्तो त्यस्तो अलिक डिप कुराहरू चाहिँ मलाई आएको थियो। अनि मैले राम्रैसँग जे होस् त्यो चिच्याउने ओर्ने सिनहरू पनि थियो, तर मलाई त्यस्तो गाह्रो केही पनि लागेन। मलाई त कस्तो रमाइलो पो लाग्यो, नयाँ खालको गऱ्यो नि त।
हो।
अनि हुन त मेरो यो सेकेन्ड टाइम हो, फर्स्ट चाहिँ एउटा मुभीमा गरेको छु मैले प्रेग्नेन्ट उसकै तर त्यो चाहिँ अब त्यो टाइमै छ आउनलाई।
ए ए ए
तर यो चाहिँ अझ मेरो लागि चाहिँ रमाइलो, एकदमै राम्रो नयाँ खालको एक्सपिरियन्स जस्तो फिल भयो मलाई चाहिँ।
स्पेसल भयो, रमाइलो भयो। ओके, गीत एकदमै राम्रो बनेको छ समग्रमा भन्नुपर्दा, अझ धेरै सफलता प्राप्त गरोस्, हाम्रो पनि एकदम धेरै शुभकामना छ। र अब अन्तिममा छौँ हामी, अन्तिममा जाँदा जाँदै केही छुटेका फुटेका कुराहरू, यता दाइको पनि केही मेसेज होला आफ्ना भ्युवर्सहरूलाई, तपाईँको पनि केही मेसेज होला?
त्यही त, अब यस्तो छ, मलाई फोटो फिल्ममा टूमा मेरो चाहिँ जुन मैले पर्फर्मेन्स गरेको थिएँ त्यो हेरेर चाहिँ मलाई विशेष त अलिक स्याड सङहरूमा म धेरै नै अफर छ अहिले चाहिँ। अनि यो लकडाउनले गर्दाखेरि धेरै कामहरू हुन पनि पाएन। अब रिसेन्टली म दिपक सिलवालजीको प्रोजेक्ट गर्दैछु, उहाँ चाहिँ सम्भवतः आँचलजीसँग हुन्छ होला।
हजुर।
यसपछि फोटो फिल्ममा टूभन्दा अगाडि मेरै आफ्नै प्रोजेक्ट पनि एउटा केही ल्याउँछु मसँग ब्याकअपहरू चाहिँ छ गीतको होइन, अब केही ल्याउँछु। अब यो गीतलाई चाहिँ विशेष त मलाई चाहिँ ट्रेनिङ म चाहिँ त्यस्तो कहिले पनि भएन। मेरो धेरै भ्युवर्सहरू चाहिँ अलिक विदेशबाट बढी चाहिँ उहाँहरूले हेर्नुहुन्छ।
हजुर।
नेपाल ट्रेन्डिङमा पर्न अलिक गाह्रै गाह्रो हुन्छ हाम्रो युट्युबका भिडियोहरू चाहिँ।
हजुर।
अनि हाम्रो गायक गायिका अझै कल्पना दिदीलाई चाहिँ धेरै ट्रेन्डिङको आशा थियो भन्ने मैले सुनेको छु। मेरो एउटा भिडियो आएको पनि छ बिचमा, हाम्रो प्रवीण भट्टजीको नाच्ने हो छेउछेउमा भन्ने 7 दिनमा ट्रेन्डिङमा आएको थियो। भनेपछि हजुरहरूले त्यो माया दिनु होला र चाहिँ अन्य गीतहरूको पनि प्रतीक्षा गर्नुहोला। यो गीतलाई लिएर भन्नुपर्दाखेरि मैले त्यही त गीत मन पर्यो, अनि त्यसपछि यसको कन्सेप्ट मन पर्यो। एउटा आफू पनि सामाजिक अभियन्ता भएको कारणले एउटा सामाजिक म्यासेज दिने चाहिँ गीत गरौँ भन्ने पनि भयो। अनि यो गीत गरेँ। अब तिलकजीलाई धन्यवाद दिन्छु जसले यो मौका दिनुभयो। त्यसपछि सृजनजी, राज घिमिरेजी, कल्पना पाण्डे दिदी र लगायत सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद छ। र यति राम्रो को एक्टरसँग मैले सहकार्य गर्न पाएँ यो भिडियोमा। यो जोडीलाई फेरि दोहोऱ्याउनुपर्छ भनेर पनि कमेन्टहरू चाहिँ मलाई आइरहेको छ। अब अरूले दोहोऱ्याउन चाहनुहुन्छ भने पनि दोहोऱ्याइदिनुहोस्, नत्र नि मैले नै प्रयास गर्नु पर्ला।
ओके, म गाउँ चौका हानिहाल्छु भन्न खोज्नुभएको। ओके, रोशनीको केही छ छुटेको कुरा?
मेरो त केही छैन, उहाँले एउटा भर्खरै भनिदिइहाल्नुभयो दोहोऱ्याउन सकिन्छ भनेर। मेरो त खुसीको कुरा, खुसी भएँ म त होइन, के फेरि पनि काम गर्न पाइन्छ कि जस्तो लाग्यो होइन।
झन् अब नयाँ प्रोजेक्ट आउने भयो।
मेरो पनि कुरा खासै त्यस्तो धेरै त केही छैन, एकदमै राम्रो छ, एकदमै मिहिनेत गरेको छौँ हामीले यो गीतमा चाहिँ, भिडियोमा। अनि अलिक फरक छ तपाईँहरूले सधैँ देखिरहेको भन्दा। मलाई प्रायः चाहिँ तपाईँहरूले जहिले पनि फरक फरक क्यारेक्टरमै देख्न पाउनुहुन्छ। कतिको न्याय गरेको छु मैले यो क्यारेक्टरमा, हेरिदिनुहोस् एकचोटि गीतलाई, केही कमी कमजोरी भयो भने त्यो पनि भनिदिनुहोस्। फेरि अर्कोचोटि आउँछौँ हामी, आउँदाखेरि चाहिँ अझै राम्रो गर्ने कोसिस गर्छौँ होइन, त्यही नै हो। अनि उहाँसँग फेरि पनि काम गर्न पाइयोस्, त्यसको लागि तपाईँहरूले यो जोडीलाई मन पराइदिनुपर्छ एकदमै। अनि त्यो भयो भने बल्ल हामी सँगै फेरि पनि आउन सक्छौँ। त्यही नै हो, गीत हेरिदिनुहोस्, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। अनि thank you so much.
Thank you Canada Nepal, thank you Puja बहिनी। स्ट्याटस लेख्दै गर्नु।
हजुर।